पहिला चाहिँ विद्यार्थीलाई आफूले पढ्न जान लाग्नुभएको युनिभर्सिटीको नाम, आफूले पढ्न जाने युनिभर्सिटीको ठाउँ र त्यहाँ हुने क्रियाकलापको बारेमा सम्पूर्ण जानकारी लिनुहोला। कुनै पनि शैक्षिक परामर्श संस्थाले दिएको एडभाइसको आधारमा त्यो युनिभर्सिटी चुज नगर्नुहोला। किन भन्दाखेरि युनिभर्सिटीका प्रतिनिधिहरू र युनिभर्सिटीलाई परामर्श दिने संस्थाहरूको काम भनेको बिजनेस हो। हामीले बिजनेस गरिरहेछौँ, तर त्यो बिजनेस हामीले कसरी गरिरहेको छौँ भन्ने कुराको महत्त्वपूर्ण कुराहरू छ। तपाईँले आफूले एसेसमेन्ट गरेर हो, वेदर हामीले दिएको सल्लाह सुझाव सही छ कि छैन डबल चेक गर्नुहोला, होइन? र त्यो युनिभर्सिटीमा जानुहोला जहाँ चाहिँ आफ्नो फाइनेन्सियली र शैक्षिक योग्यताले परिपूर्ण हुन्छ। साथीले भनेको, मामाले, माइजूले, अङ्कलले, आन्टीले, आमाले, बाले, यसले होइन। चुज तपाईँले गर्ने हो, पढ्ने तपाईँले हो। 3 वर्ष पढ्ने तपाईँले हो ब्याचलर्स डिग्रीमा, 1 वर्ष मास्टर्स तपाईँले पढ्ने हो। डिसाइड तपाईँले गर्ने हो र रिसर्च तपाईँले गर्ने हो। त्यो रिसर्च गर्दाखेरि तपाईँलाई केही कुराको समस्या पऱ्यो भने हामी जस्तो जो अथराइज प्रतिनिधि हुनुहुन्छ उहाँहरूको अफिसमा आएर बुझ्ने हो।
Biz Education presents Destination UK television show, promoting British education and development of Nepalese diaspora in UK.
नमस्कार दर्शकवृन्द, कार्यक्रम डेस्टिनेसन युके टेलिभिजन सोमा यहाँहरूलाई स्वागत छ। विशेष गरी बेलायतको एजुकेसन सिस्टम र त्यहाँका युनिभर्सिटी कलेजहरूको बारेमा हामी यस कार्यक्रम मार्फत तपाईँहरूलाई जानकारी गराउने गर्दछौँ। केही समय अगाडि हामीले बेलायतका उत्कृष्ट 10 युनिभर्सिटीको भिजिट गरेर तपाईँहरूलाई डेस्टिनेसन युके टेलिभिजन सो मार्फत हामीले कार्यक्रम देखाइसकेका छौँ, अन्तर्राष्ट्रिय विद्यार्थीहरूको एक्सपिरियन्स र ब्रिटिस एजुकेसनको ब्युटिजको बारेमा। अब कार्यक्रममा आज हामी कुराकानी गर्दैछौँ बिज एजुकेसन कन्सल्टेन्सीका डाइरेक्टर हरि कार्की हाल नेपाल आउनुभएको छ र नेपाल आउँदै गर्दा के कस्ता गतिविधिहरू सञ्चालन भएका छन् भन्ने विषयमा हामी तपाईँहरूलाई अपडेट गराउँदैछौँ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हरि सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार सुनिलजी, धन्यवाद फर the invitation.
यसपटकको नेपाल भिजिटमा यहाँले के कस्ता गतिविधिहरूमा भाग लिनुभयो त्यो हामीलाई भनिदिनुहोस् न।
धन्यवाद सुनिलजी मलाई यो मौकाको लागि। योपालिको मेरो भिजिट चाहिँ विशेष त युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायरको एडमिसन डे थियो र हामीले युनिभर्सिटी सेन्ट्रल ल्याङ्कासायरबाट ग्रेजुएट भएर आउनुभएका विद्यार्थीहरूलाई सम्मानको कार्यक्रम पनि थियो, जसले चाहिँ उहाँबाट पढेर आएर यहाँ चाहिँ सक्सेसफुली बिजनेस अन्टरप्रेनर हुनुहुन्छ या साहित्यमा राम्रो गरिरहनुभएका भाइ बहिनीहरूको एउटा राम्रो उपलब्धिलाई हामीले देखाउन सक्यौँ हामी तपाईँहरू माझमा। र यसका साथसाथै हामीले चाहिँ युनिभर्सिटी वुल्भरह्याम्पटनको एउटा इभेन्ट पनि गरेको थियौँ, जहाँ चाहिँ 100+ विद्यार्थीहरूले आएर त्यो इभेन्टलाई सक्सेसफुल गरिदिनु भएको थियो। मेरो उद्देश्य नै विद्यार्थीलाई सही परामर्श दिनु हो र त्यो पनि विश्वविद्यालयका प्रतिनिधिहरू मार्फत मात्रै। यसै क्रममा युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्कासायरको डाइरेक्टर उला आउनुभएको थियो र साथसाथै युनिभर्सिटी अफ वुल्भरह्याम्पटनका क्रान्ति जो रिजनल डाइरेक्टर र राजेन्द्र आएर विद्यार्थीहरूसँग भलाकुसारीका साथसाथै के हुँदैछ युकेमा भन्ने कुराको जानकारी दिएका थियौँ।
विशेष गरी पछिल्लो समयमा विभिन्न छापामा अथवा सामाजिक सञ्जालमा हेर्ने हो भने बेलायतमा विद्यार्थीले धेरै दुःख पाएका छन् भनिएको छ। विद्यार्थीले प्रपर काउन्सिलिङ नपाएर हो वा आफूलाई लक्षित युनिभर्सिटीमा नगएर हो, उनीहरूले खर्चको व्यवस्थापन गर्न नसक्ने लगायतका थुप्रै विषयवस्तुहरूको बारेमा हामीले सुन्न पाएका छौँ। तपाईँले विद्यार्थीहरूलाई काउन्सिलिङ गर्दाखेरि कसरी कुन लेभलको तयारी भएर कस्ता खालका युनिभर्सिटीमा जानको लागि तपाईँ आग्रह गर्नुहुन्छ जसका कारण विद्यार्थी अलपत्र नपरुन्?
पहिलो कुरा त हामीले एउटा कुरा बुझ्नुपर्छ, विद्यार्थीहरू पढ्न जाँदै हुनुहुन्छ कि काम गर्न जाँदै हुनुहुन्छ है। काम गर्न जाने हो भने विकसित देशहरू नेपालीको लागि होइनन्, होइन? त्यसको लागि छुट्टै प्रक्रिया छ। पढ्न जाने हो भने चाहिँ पहिला सुरु फाइनेन्सियली कुरा क्लियर हुनु पऱ्यो। यदि फाइनेन्सियली हामी क्यापेबल छैनौँ भने विश्वका विकसित राष्ट्रहरू हाम्रो प्रथम चोइसमा पर्नु हुँदैन, होइन? र साथै विद्यार्थीले के कुरा ध्यान दिनु पऱ्यो भने हामीसँग के स्किल छ, हामीले के स्किल डेभलप गरेका छौँ, त्यो स्किल बिक्न सक्छ। बिज एजुकेसनले के काम गर्ने गर्छ भने विद्यार्थीलाई काउन्सिलिङमा नै उहाँहरूको पहिला स्किल डेभलपमेन्ट हामी हेर्छौँ, होइन? यो स्किल चाहिँ त्यहाँ छ, यो गर्न जानुहोस् भनेर। र साथसाथै उहाँहरूको शैक्षिक योग्यता त भइहाल्यो, शैक्षिक योग्यता नभइकन त जान सकिँदैन, तर फाइनेन्सियली ब्याकग्राउन्ड इनफ छ कि छैन? किन भन्दाखेरि विद्यार्थीहरूले पैसा तिर्न नसकेर पनि उहाँहरूलाई चाहिँ प्रब्लम हुने हुन्छ। यदि फाइनेन्सियली ब्याकग्राउन्ड इनफ छैन भने हामी उहाँहरूलाई रिक्रुट गर्दैनौँ। किन भन्दाखेरि उहाँलाई यहीँ रोक्न सक्यो भने नेपालमै हुन्छ नि, होइन? स्टडी नेपालमै प्रमोट गर्न सकिन्छ। यो 1 वर्षको बेलायतको फीले नेपालमा 4 वर्ष पढ्न मिल्छ। फाइनेन्सियली क्यापेबल छैन भने आधी मात्र पैसा छ भने त नेपालमै पढ्न पाइयो, किन बेलायत जानु पर्यो होइन, बेलायतको डिग्री नेपालमै पाइन्छ, त्यसको लागि स्टडी नेपाल पनि गर्न सकिन्छ। र यदि अब उहाँहरूसँग फाइनेन्सियली पनि छ अनि आफूसँग स्किल पनि छ र मेन्टली पनि प्रिपेयर छन् होइन, भोलि त्यहाँ भइभरि आउने समस्याहरू चाहिँ म लड्न सक्छु, जुझ्न सक्छु भन्ने खालको विद्यार्थीहरू मात्र हामी लिएर जान्छौँ। हामी चाहिँ ऱ्यान्डम विद्यार्थीहरू, मेरो चाहिँ इन्ट्री रिक्वायरमेन्ट पुगेको छ, मसँग 50% फी तिर्न बाँकी छ, म जान्छु भन्ने विद्यार्थीहरू चाहिँ मेरो चोइसको विद्यार्थी उहाँहरू हुनुहुन्न। सर यो भनेर मैले विद्यार्थीहरूलाई नआउनुहोस् भनेको होइन। त्यति ब्याचलर्स पढ्न जाने विद्यार्थीले 50% फी तिरेर बेलायत जानु भनेको चाहिँ फलामको चिउरा चपाउनु नै हो।
विशेष गरी तपाईँको यो नेपाल भिजिटमा तपाईँले नेपालबाट इन्डिया गएर यो एजेन्ट अफ the year युक्ल्यान्ड युनिभर्सिटीको प्राप्त गरेर आउनुभएको छ। यो प्राप्त गर्दै गर्दाखेरि तपाईँ कस कसलाई सम्झन चाहनुहुन्छ?
सुनिलजी धेरै धन्यवाद है, यो कुरा भनिदिनु भयो। रिसेन्टली हामीलाई चाहिँ युनिभर्सिटी अफ सेन्ट्रल ल्याङ्केसियरको एजेन्ट अफ the award हामीले प्राप्त गऱ्यौँ। त्यसको लागि धेरै धेरै धन्यवाद युनिभर्सिटीमा जानुहुने विद्यार्थीहरूलाई फर्स्ट प्रथम हो त, किन विद्यार्थीहरू नगइदिनु भएको हामीले सायद त्यो अवार्ड पाउँदैन थियौँ होइन। सबभन्दा पहिले त विद्यार्थीहरूलाई धन्यवाद र साथै हामीसँग काम गर्ने पार्टनर्सहरू होइन, मेरा साथीभाइहरू, उहाँहरूलाई पनि धन्यवाद। र युनिभर्सिटीका डाइरेक्टर र युनिभर्सिटीका प्यानल जसले चाहिँ हामीलाई चुज गरिदिनु भयो अवार्ड को लागि योग्य छौँ भनेर, उहाँहरूलाई पनि धन्यवाद। र साथै मसँगै अवार्ड लिनुहुने हाम्रा दाजुहरू, अग्रज दाजुहरू हुनुहुन्छ जो युनिभर्सिटी सेन्ट्रल ल्याङ्केसियरको नेपालका रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ होइन, प्रेम दाई र हाम्रो योगेशजी, वो दुईजना दाजुहरूलाई पनि धेरै धेरै धन्यवाद र उहाँहरूलाई पनि शुभकामना है। यो नेपालीको लागि गौरवको कुरा हो। हामी नेपाली आज कुनै युनिभर्सिटीको एजेन्ट अफ the award हुनु मतलब हामी साउथ एसियामै टप रहेछौँ नि त। नेपालीमा पनि त्यति खुबी रहेछ कि हामी साउथ एसियामा पनि टप हुन सक्छौँ कुनै युनिभर्सिटीमा होइन। त्यसको मतलब हाम्रो ग्रोथ छ। नेपाली विद्यार्थीहरूले गएर त्यहाँ राम्रो नगरिदिएको भए सायद हामी अवार्ड पाउँदैन थियौँ। गएका विद्यार्थीहरूले पढिदिएर उहाँहरूले त्यहाँ सक्सेस स्टोरीले गर्दा हो नि त। अब युनिभर्सिटी सेन्ट्रल ल्याङ्केसियरकै कुरा गर्नुभयो जुन प्रेस्टनमा अवस्थित छ होइन युकेमा, त्यहाँ पढ्नुभएका विद्यार्थीहरू जो मसँग इन्टर्नसिप गर्नुभएको छ, एकजना भाइ त हामी लास्ट टाइम गयो, उहाँ युनिभर्सिटी अक्सफोर्डमा काम गर्नुहुन्छ, युनिभर्सिटी सेन्ट्रल ल्याङ्केसियरमै काम गर्ने बहिनी हुनुहुन्छ हामीसँग होइन, उषा साक्य, मदन भण्डारी हुनुभयो अक्सफोर्डमा। मसँग निशा लामिछाने डक्टर हुनुहुन्छ, एक्जिस्टर युनिभर्सिटीमै काम गर्नुहुन्छ, युक्लानको ग्रेजुएट। मसँग देवराज लामिछाने हुनुहुन्छ जो युक्लानकै ग्रेजुएट, अहिले युनिभर्सिटी अफ बर्मिङहममा काम गर्नुहुन्छ। यस्ता विभिन्न प्रोफाइलहरू हुनुहुन्छ भाइ बहिनीहरू होइन, जसले चाहिँ आफ्नो करियरलाई एउटा नयाँ उचाइमा लाग्नु भएको छ होइन। त्यसकै फलस्वरूप मैले त्यो अवार्ड पाएको हो होइन। र यो अवार्ड चाहिँ सायद सारा नेपालीले एउटा गर्व गर्ने कुरा हो। हामी इन्डस्ट्रीमा गर्नेलाई चाहिँ हामी पनि क्यापेबल छौँ साउथ एसियामा एज अ लिडिङ कन्सल्टेन्सी बन्नको लागि।
स्टडी इन युकेको कुरा गर्दाखेरि सधैँ नै विद्यार्थी अलमलमा पर्छन्, लन्डनभित्र पढ्न जाने कि अथवा रिजनलमा जाने कि कस्तो युनिभर्सिटी छान्ने भन्ने विषयमा, यो विषयमा तपाईँ अलिकति क्लियर गरिदिनुहोस् न।
कस्तो युनिभर्सिटी चुज गर्ने होइन, कस्तो युनिभर्सिटी र कहाँको युनिभर्सिटी चुज गर्ने होइन, दुईवटा कुरा हुन्छ। यदि फाइनेन्सियली तपाईँ क्यापेबल हुनुहुन्छ, मेन्टली प्रिपेयर हुनुहुन्छ, शैक्षिक योग्यता पुग्छ भने लन्डनको युनिभर्सिटी जाँदा हुन्छ होइन, किनभने फाइनेन्सियली इनफ छु भने त सस्टेन हुन सक्यो। तर फाइनेन्सियली इनफ छैन भने त एक महिनाको लन्डन बसाइ र 2 महिनाको बाहिरको बसाइ इक्वल हुन्छ होइन। त्यसपछि हामीले बाहिरको चुज गर्नु पऱ्यो। क्वालिटी के छ त बाहिरको युनिभर्सिटी र लन्डनको युनिभर्सिटी? भ्रममा नपर्नु होला, अक्सफोर्ड युनिभर्सिटी भनेको आउटसाइड लन्डन पर्छ, क्याम्ब्रिज भनेको आउटसाइड लन्डन पर्छ। यी त विश्वका टप युनिभर्सिटी हुन् होइन त। अब हामी लन्डनमा किन जान्छौँ त्यसो भने? अब क्वालिटी एजुकेसन त, क्वालिटी एजुकेसन त आउटसाइड लन्डन हुँदो रहेछ होइन। त्यो भनेर लन्डनका युनिभर्सिटी नराम्रो भनेको होइन। हामी फाइनेन्सियली क्यापेबल छौँ भने चाहिँ लन्डनको युनिभर्सिटी जाने, होइन भने युकेका कुनै पनि युनिभर्सिटी जसलाई युके गभर्मेन्टले अथोराइज दिएको छ, युकेभिआईले लाइसेन्स दिएको छ, तिमीहरू चाहिँ विद्यार्थी पढाऊ भनेर, ती युनिभर्सिटीहरू सबै एक से एक छन्। हामी नेपालीले के विचार गर्नु पऱ्यो भने म कतिसम्म फी तिर्न सक्छु, अब 16,000 पाउन्ड तिर्न सक्ने मेरो हैसियत छ कि छैन पहिला आफूले सोच्नु पऱ्यो, आफ्नो त आफूले इभ्यालुएसन गर्नु पऱ्यो नि त। मैले चाहिँ 8,000 पाउन्ड तिर्ने मेरो हैसियत छ, म 16,000को पैसा तिरेर म पढ्न सक्छु भन्नु चाहिँ प्लिज आज नै आफ्नो प्रोसेस बन्द गर्नुहोस्, नेपालमा पढ्न थाल्नुहोस्। अब होइन तपाईँसँग चाहिँ इनफ फाइनेन्सियल क्यापेसिटी छ, गर्न सक्छु भन्यो भने त युकेको जुनै युनिभर्सिटी गए पनि भयो। अब हामीसँग विभिन्न युनिभर्सिटीहरूसँग स्कलरसिपको प्रोभिजन छ होइन। आउटसाइड युनिभर्सिटीका युकेका युनिभर्सिटीहरू फी 9,000देखि लिएर 12,000सम्मको छ भने लन्डनकाहरू चाहिँ 12,000बाट स्टार्ट भएर 16,000सम्म छ। सो यो चिज चाहिँ हामीले पहिला आफ्नो फाइनेन्सियल क्यालकुलेसन गरेर मात्रै चुज गर्नुपर्ने हुन्छ।
मध्यपुर महोत्सव सञ्चालन हुँदैछ र बीजे एजुकेसनले यसमा प्रमुखताका साथ आफ्ना विभिन्न गतिविधिहरू अगाडि बढाइरहेको छ। के छ यसको मुख्य आकर्षण के छ?
यो चाहिँ धेरै धन्यवाद है, मलाई मध्यपुरलाई चिनाउने मौका दिनुभएकोमा। त्यसको लागि चाहिँ म सानो पनि भन्छु, मध्यपुर महोत्सव हुँदैछ यो पौषको 12, 13, 14मा। सबै नेपालीहरूलाई निमन्त्रणा पनि गर्दैछु, हार्दिक आमन्त्रण गर्दैछु, मध्यपुर महोत्सव सफल पारौँ है। अब मध्यपुरको विषयमा के भने म मध्यपुरकै वासी होइन, सानो ठिमीमा म जन्मे हुर्केको ठाउँ, मध्यपुर मेरो आफ्नो ठाउँ होइन। यसको लागि चाहिँ हामीले 3 भागमा विभाजन गरेको छौँ मध्यपुरलाई, कसरी चाहिँ हामी बीज एजुकेसन मध्यपुर नगरपालिकासम्म आबद्ध हुन सक्छौँ भनेर।
एउटा चाहिँ शैक्षिकमा हामीले स्कुलहरूमा चाहिँ कहिलेकाहीँ पुस्तक वितरण गर्ने गरेका छौँ, स्कलरसिपमा बच्चाहरूलाई पढाइरहेका छौँ र सीसीटीभी इन्स्टलेसन गरेका छौँ, होइन। हामीले रिसेन्टली आदर्श माविमा सीसीटीभी इन्स्टलेसन गरेका छौँ शिक्षासम्म। अर्को हामीले चाहिँ खेलकुदमा चाहिँ मध्यपुर युथ एसोसिएसनको हामी स्पोन्सर हौँ। हामी चाहिँ मध्यपुर युथ एसोसिएसनसँग आबद्ध भएदेखि हामीले त्यहाँ भएका विभिन्न खेलकुदका कार्यक्रमहरू, ग्रासरुटका फुटबलदेखि लिएर वडा कपदेखि लिएर त्यहाँ हुने सबै प्रतियोगितामा हाम्रो हिस्सेदारी हुन्छ। उपेन्द्र मानसिंह हाम्रा भूतपूर्व फुटबल कप्तान, उहाँसँग एकदमै नजिकै काम गरेर हामीले फुटबल विकासको लागि हामी काम गरिरहेका छौँ। शिक्षा र खेलकुद मात्र होइन, त्यसपछि रोजगारी, होइन, तिनवटा कुरा गरेर हामीले त्यहाँ फुटबल खेल्ने बच्चाहरूलाई हामीले रोजगारी पनि प्रदान गरिरहेका छौँ, होइन। त्यो भयो मध्यपुरसँग हाम्रो लगाव। मध्यपुर नगरपालिकासँग अहिले हालै हुन गइरहेको मध्यपुर यो महोत्सवको लागि पनि हामी भिडियो प्रचार प्रसार तथा प्रसारणको हामीसँग हामीलाई अनुमति दिनुभएको छ। हामी त्यो काम गरिरहेका छौँ। हामी के गरिरहेको छौँ भने हामीले चाहिँ मध्यपुरलाई कसरी शिक्षा, खेलकुद र सांस्कृतिक, किन मध्यपुर भनेको सांस्कृतिक सहर हो, यसलाई चाहिँ हामी कसरी चिनाउन सकौँ भनेर हाम्रो काम गर्दैछौँ, होइन। अब यसै अनुरूप हामी अब विभिन्न अब आउने कामहरू पनि छन्, जस्ता हामी फुड फेस्टिभलदेखि लिएर हामीले हस्पिटालिटी स्पट पहिचान गरेर एजुकेसन महोत्सव, हामी धेरै चिजहरू गर्न जाँदैछौँ नियर फ्युचरमा। हजुरले चाँडै नै यसको बारेमा जानकारी पाउनुहुन्छ।
ओके, यो मध्यपुर महोत्सव किन हुँदैछ र कुन आकारमा हुँदैछ, यसको तयारी कस्तो भइरहेको छ?
मध्यपुर महोत्सव चाहिँ मध्यपुरमा भएका कला संस्कृतिको विकास गर्नुको साथसाथै पर्यटनको विकास गरेर साथै आर्थिक उपार्जनको लागि पनि भइरहेको छ मध्यपुर महोत्सव। मध्यपुर महोत्सव मध्यपुरलाई चिनाउने महोत्सव पनि हो, होइन। हामी मध्यपुर भनेको काठमाडौँ र भक्तपुरको बिचमा छौँ। हामीले मध्यपुर भनेर चिनाउनु पनि अवस्था छ, हाम्रो आइडेन्टिटी पनि छ, होइन। मध्यपुर भनेको हामी इन्डिपेन्डेन्ट हो, हामी भक्तपुर नगरपालिका र मध्यपुर नगरपालिका डिफ्रेन्ट हो, हामी त्यो पनि चिनाउने चाँजोपाँजो गर्दैछौँ। र साथसाथै मध्यपुरमा विभिन्न खालका कल्चरहरू छ। नेवारी कल्चर एकदम ऐतिहासिक नगरी हो मध्यपुर, होइन। मध्यपुरमा जिब्रो छेड्ने जात्रादेखि लिएर बिचका जात्रादेखि लिएर विभिन्न प्रकारका जात्रा पर्वहरू हुन्छ, होइन। हामी विगत लामो समयदेखि जात्रा पर्वमा सहकार्य गर्दै आएका छौँ। थिमी भैलोमा होस् या थिमीका विभिन्न जात्राहरू, अरू जात्राहरूमा पनि बीज एजुकेसन लागिरहेको छ। हाम्रो हाम्रो संस्कृतिलाई जगेर्ना गर्नु, होइन, हाम्रो प्रमुख उद्देश्य नै त्यही हो। अब यसको लागि चाहिँ म मध्यपुर नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले हामीलाई यो प्रचार प्रसार र प्रसारणको जिम्मा दिनुभएको छ भिडियो कन्टेन्टको लागि। हामी त्यसको काम गर्दैछौँ। रिसेन्टली नै हामीले मध्यपुरका विभिन्न ठाउँहरूमा निलबाराही मन्दिरदेखि लिएर बोडी मावि बोडी स्कुलदेखि लिएर हामीले सिद्धिकाली मन्दिर, बालकुमारी मन्दिर, मध्यपुरमा भएका दिव्येश्वरी मन्दिर, नाट्येश्वरी मन्दिर, सबै मन्दिरहरूको हामीले एउटा डकुमेन्ट्री तयार पार्दैछौँ। यो डकुमेन्ट्री चाहिँ भोलि आउने भविष्य आउने बच्चाहरूलाई मध्यपुर भनेको के हो, कहाँ छ भन्ने कुराहरूले अवगत गर्न एकदम राम्रो चाहन्छ। यो मध्यपुर महोत्सव मध्यपुरलाई चिनाउने, हाम्रो कला संस्कृतिलाई चिनाउने मध्यपुरको एउटा आइडेन्टिटी हो, होइन। मध्यपुर एउटा मात्र नगर हो जहाँ जसको आफ्नै फुटबल स्टेडियम, सानो स्टेडियम छ, होइन, जहाँ मध्यपुर युथ एसोसिएसन जसका अहिले अध्यक्ष उपेन्द्र मानसिंह नेपालका भूतपूर्व फुटबल क्याप्टेन हुनुहुन्छ। र साथै मध्यपुरमा यति धेरै सम्भावना छ, होइन। शिक्षाको हब भनेको मध्यपुर नै हो, होइन। नेपालका सम्पूर्ण शिक्षाका गतिविधि हुने संस्थाहरू नै मध्यपुरमा छन्। सिटिइभिटी लिनुहोस् कि जनशिक्षा लिनुहोस् कि शिक्षा मन्त्रालयको अफिसहरू लिनुहुन्छ कि शिक्षा शास्त्र संस्थान लिनुहुन्छ कि, हामीसँग सबै चिजहरू मध्यपुरमा छ, होइन। र साथै अहिले मध्यपुरको दिव्येश्वरी प्लानिङमा हस्पिटालिटी हबको विकास भएको छ। मध्यपुरमा विभिन्न प्रकारका रेस्टुरेन्टका चेनहरू दिव्येश्वरी प्लानिङमा खुलेका छन्। यसले मध्यपुरको एउटा विकासमा एकदम उल्लेखनीय टेवा पुर्याएको छ। तर यो टेवा पुर्याउन हामीले नेपालका सम्पूर्ण जनताहरूलाई बताउनु पनि आवश्यकता थियो नि त, हामी मध्यपुर यहाँ छौँ भनेर। हो, यसको लागि नै हो पर्यटन विकास गर्नु, हाम्रो इन्टरनल पर्यटन, बाह्य पर्यटन विकास गरेर मध्यपुरलाई चाहिँ आर्थिक रूपमा सक्षम बनाउनको लागि नै मध्यपुर महोत्सव हुँदैछ।
हजुर, बीज एजुकेसनले आफ्नो सामाजिक उत्तरदायित्व कसरी निर्वाह गर्दै आइरहेको छ?
बीज एजुकेसन मध्यपुरको गट्ठाघर स्थित सानिमा ब्याङ्कको तेस्रो तल्लामा हामी छौँ। हामीले यहाँ हुने विभिन्न चाडपर्वहरूमा हामी यसको हाम्रो सहभागिता हुन्छ र साथसाथै अहिले हामीले चाहिँ मध्यपुर एजुकेसनमा चाहिँ माथिल्लो तेस्रो तल्ला हामी निर्माण गरिदिँदैछौँ। त्यो एउटा हल बन्दैछ। त्यो हल चाहिँ हामीले उपेन्द्र मानसिंह दाईलाई चाहिँ डेडिकेट गरेको छौँ। त्यो हलको बाह्यको इनको नाम चाहिँ बीज उपेन्द्र मानसिंह इन भनेर राखेको छौँ। र उपेन्द्र मानसिंह जसले चाहिँ नेपाली फुटबललाई एउटा उचाइमा पुर्याउनु भएको थियो नेपालको पूर्व कप्तान, उहाँको आदरको लागि पनि हामी त्यो गर्दैछौँ। र साथै हामीले कतिपय वडा कार्यालयमा भएका कामहरूमा पनि हाम्रो सहभागिता हुन्छ, फुटबल विकासको लागि पनि सहभागिता भइरहेको छ। अनि हामी साथसाथै हामीले चाहिँ आविष्कार केन्द्रसँग क्लोजली मोनिटर गरेर राष्ट्रिय आविष्कार केन्द्रमा पनि हामी सहयोगको कामहरू गरिरहेका छौँ। राष्ट्रिय आविष्कार केन्द्रका किताबहरू बेच्ने काममा पनि हामी सहयोग गर्छौँ। हामी स्वदेशमा या विदेशमा, नेपालमा पनि हामीले त्यो के गरिरहेका छौँ, विदेशमा पनि हामीले 300 भन्दा माथि राष्ट्रिय आविष्कार केन्द्रको किताब पनि बेचिसकेका छौँ। सायद महावीर दाईको किताब बेच्नेमा हामी एउटा प्राइभेटमा चाहिँ सायद हामी पहिलो नै हुनुपर्छ। हामी त्यति पनि बुक बेचेर दाईलाई सहयोग गरिरहेका छौँ। र मध्यपुरमा हुने अब महोत्सवको लागि पनि हामी सहयोग गर्दैछौँ होइन। भक्तपुर र मध्यपुरमा हुने हरेक कुराको लागि चाहिँ बिज एजुकेसन सदैव तत्पर छ। विद्यार्थीहरूको लागि लत्ता कपडा होस् या बुक होस् या उहाँहरूलाई गर्ने हरेक कुराको लागि गरेका छौँ। अहिले हामी वडा कार्यालय वडा 3सँग मिलेर पनि सानो एउटा ब्युटिफिकेसनको काम गर्दैछौँ, नगरपालिकासँग मिलेर ब्युटिफिकेसनको काम गर्दैछौँ। सो हाम्रो दायित्व भनेको मध्यपुरलाई स्वच्छ, सफा, हराभरा शैक्षिक नगरी र साथै शिक्षाको, खेलकुदको र हाम्रो रोजगारीको एउटा भरिपूर्ण भएको नगरीको रूपमा विकास गर्नको लागि चाहिँ हामी लागिरहेको छौँ। सायद त्यो दिन धेरै टाढा छैन, हामी यसरी नै सबै कर्पोरेटहरू लाग्यौँ भने मध्यपुर चाहिँ एउटा शिक्षा, खेलकुद र रोजगारीले भरिपूर्ण भएको नगर बन्नेछ।
हामीहरू कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तमा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी, अभिभावक र दर्शकहरूमा तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
Okay, thank you very much Sunilji. यो लास्टमा मलाई एउटा भन्ने छुटाउन नहुने पनि कुराहरू छन्, म त्यसमा जान चाहन्छु। पहिला चाहिँ विद्यार्थीलाई आफूले पढ्न जान लाग्नुभएको युनिभर्सिटीको नाम, आफूले पढ्न जाने युनिभर्सिटीको ठाउँ र त्यहाँ हुने क्रियाकलापको बारेमा सम्पूर्ण जानकारी लिनुहोला। कुनै पनि शैक्षिक परामर्श संस्थाले दिएको एडभाइसको आधारमा त्यो युनिभर्सिटी चुज नगर्नुहोला। किन भन्दाखेरि युनिभर्सिटीका प्रतिनिधिहरू र युनिभर्सिटीलाई परामर्श दिने संस्थाहरूको काम भनेको बिजनेस हो। हामीले बिजनेस गरिरहेछौँ, तर त्यो बिजनेस हामीले कसरी गरिरहेको छौँ भन्ने कुराको महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँले आफूले एसेसमेन्ट गरेर हो, वेदर हामीले दिएको सल्लाह सुझाव सही छ कि छैन डबल चेक गर्नुहोला होइन। र त्यो युनिभर्सिटीमा जानुहोला जहाँ चाहिँ आफ्नो फाइनेन्सियली र शैक्षिक योग्यताले परिपूर्ण हुन्छ। साथीले भनेको, मामाले, माइजूले, अङ्कलले, आन्टीले, आमाले, बाले, यसले होइन। चुज तपाईँले गर्ने हो, पढ्ने तपाईँले हो, 3 वर्ष पढ्ने तपाईँले हो ब्याचलर्स डिग्रीमा, 1 वर्ष मास्टर्स तपाईँले पढ्ने हो, डिसाइड तपाईँले गर्ने हो र रिसर्च तपाईँले गर्ने हो। त्यो रिसर्च गर्दाखेरि तपाईँलाई केही कुराको समस्या पऱ्यो भने हामी जस्तो जो अथोराइज प्रतिनिधि हुनुहुन्छ उहाँहरूको अफिसमा आएर बुझ्ने हो। यहाँबाट के हुन्छ, तपाईँलाई हामीलाई युनिभर्सिटीले दिएको प्रथम जे गाइडलाइन्स छ त्यो गाइडलाइन्सबाट तपाईँलाई हामीले काउन्सिलिङ गर्न सक्छौँ होइन। पहिलो विद्यार्थीलाई, सेकेन्डरी आमा बुवालाई। आमा बुवाले मेरो साथीको छोरा विदेश गयो, मेरो छिमेकीको छोरा विदेश गयो भनेर छोराछोरीलाई विदेश पठाउने होइन। पहिला छोरामा छोराछोरी स्किल छन् कि छैनन्, नेपालमा पहिला मैले के स्किल बनाएको छु मेरो छोरालाई, घरमा पानी तताउन नसिकाउने होइन, अनि विदेशमा गएर भात पकायो भन्न सकिन्छ? सकिँदैन नि। पहिला आफ्नो छोरालाई ब्याचलर्स पास भएको छोरालाई यहाँ टेक्निकल स्किल सिकाउने, +2 पास भएको बच्चालाई 6 महिना एटलिस्ट पनि यहाँ टेक्निकल स्किल, टेक्निकल स्किल भनेको के हो? प्लम्बिङको काम सिकाउने हो कि, मोबाइल मेकिङको काम सिकाउने हो कि, कम्प्युटिङको काम सिकाउने हो कि, होइन सफ्टवेयर डेभलपमेन्टको काम सिकाउने हो, एउटा हातमा स्किल दिएर मात्र पठाउनु होला, बच्चालाई विदाउट स्किल नपठाउनु होला। त्यति गर्नुभयो भने सजिलो हुन्छ। फाइनेन्सियली पनि बच्चाहरूबाट एक्सपेक्टेसन नगर्नु होला। तपाईँहरूले दुबई कतारमा जस्तो कमाउनलाई पठाउनु भएको होइन, पढाउन पठाउनु भएको। बच्चाहरूको लागि प्लिज यो कुरा बुझिदिनु होला आमा बुवाले है, एउटा कुरा आमा बुवालाई। र अब परामर्शदाता संस्थाहरूलाई पनि म के भन्छु भने हामीले बच्चाहरूको भविष्यसँग खेलबाड नगरौँ होइन, बच्चाहरूलाई सही परामर्श दिउँ होइन। हामीले चाहिँ बच्चाहरूलाई सही परामर्श दियौँ भने बच्चाहरूको भविष्य बन्छ र बच्चाहरूको भविष्य बन्न सक्यो भने मात्र हामी देश विकास हुन्छौँ होइन। हामी त एक हिसाबले कसैको करियर बनाउन हिँडिरहेका छौँ नि त, त्यो करियर बन्यो भने नै हाम्रो देश इम्प्रुभ हुन्छ, होइन भने त हामी पहिला जस्तै अरूलाई गाली गरेको हामी पनि त्यो गाली गर्नेमै पर्छौँ। त्यही भएर चाहिँ हाम्रा परामर्शदाता संस्थाहरूले पनि सही परामर्श दिउँ। त्यसमा केही तपाईँहरूलाई कन्फ्युजन छ भने, यदि आउँदैन भने चाहिँ एक्सपर्टसँग सोध्नु होला। यत्तिकै गुगलमा पढेको भरमा चाहिँ सल्लाह नदिनु होला। युट्युबमा हेरेको कसैको भिडियो हेरेको, गुगलमा कसैको भिडियो हेरेको आधारमा चाहिँ प्लिज जस्टिफाई नगर्नु होला। बेलायत भनेको डिफ्रेन्ट कन्ट्री हो, लन्डन भनेको डिफ्रेन्ट हो र न्युक्यासल भनेको डिफ्रेन्ट हो। त्यो त्यहाँ बस्ने मान्छेकोबाट एडभाइस लिएर सुन्नु होला। तपाईँ युट्युबको भिडियोको आधारमा चाहिँ म यति डिस्टेन्समा छ, गुगलमा हेरेर आधी घन्टा पुग्छु भनेर चाहिँ प्लिज असेसमेन्ट नगर्नु होला। बेलायत सानो देश छ, तर ट्रान्सपोर्टेसनको लागि 2 घन्टा भनेको यहाँबाट तपाईँले हेटौँडा जानु बराबर हो या पोखरा जानु बराबर हो। विद्यार्थीले यहाँबाट हेटौँडा र पोखरा गएर पढ्न सक्छ भने त्यो कन्सेप्ट चाहिँ नराख्नु होला है, त्यो परामर्शदातालाई भन्न चाहन्छु।
हजुर, समग्र विषयको बारेमा जानकारी गराइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you Sunilji, धन्यवाद।
Education presents Destination UK television show, promoting British education and development of Nepalese diaspora in UK.